हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू पहाड, रामनाम सत्य र परालको आगोले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ पहाड फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, अरुण छेत्री, सुनिल थापा, मदन कृष्ण श्रेष्ठ, पञ्चमी घिमिरे, रविन्द्र सिंह बानिया आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पहाड यही वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोच पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि यतिखेर यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ र आजबाट नयाँ नेपाली फिल्म र हलिउडको फिल्म प्रदर्शनमा आएको कारणले गर्दाखेरि यो फिल्मको सोच मात्रै कम भएको छैन, यो फिल्म धेरै हलहरूबाट उत्रिएको छ। यतिखेर यो फिल्म लगभग त 1 देखि 1.5 दर्जन जति हलहरूमा मात्रै चलिरहेको छ र ती हलहरूमा एक एकवटा प्रायः सोचहरू पाइरहेको छ। साथीहरू, पहाड फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलेको छ। भने जस्तो पोजिटिभ वर्ड अफ माउथ नआएको कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। यो फिल्मको कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 55 लाख माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब आउने सोमबारको दिन भोलि शनिबारको सम्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ। विकास बोर्डको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन भोलि शनिबारसम्मको कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 11 दिन पार गरेको छ र आज 11औं दिन पनि यो फिल्मको कलेक्सन कमजोर नै आएको छ भन्दा फरक नपर्ला। एक त यो फिल्म निकै कम हलहरूमा चलिरहेको कारणले गर्दाखेरि यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने 10 देखि 15% को मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज 11औं दिन पहाड फिल्मले बक्स अफिसमा लगभग त बढीमा बढी 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र लगभग त 1.5 देखि 2 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 3.5 देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनको 20-25% पनि यो फिल्मले कमाइ गर्न सकेन र यो फिल्म 2083 को पहिलो असफल फिल्म बनेको छ। गएको वर्षको पहिलो सफल फिल्मले नायक विपिन कार्कीले उनको स्वेटर दिएका थिए। यो वर्ष भने विपिन कार्कीलाई सुरुमै झट्का लागेको छ र पहिलो फिल्म नै बक्स अफिसमा असफल भइसकेको छ। अब यो वर्ष रिलिज हुने विपिन कार्कीको अरू फिल्महरूले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ रामनाम सत्य फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, दिव्या रायमाझी, सुनिल थापा, सुपुष्पा भट्ट आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रामनाम सत्य गएको चैतको 27 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि सुरुमा लगभग 170 भन्दा बढी हलहरूमा चलेको थियो भने अहिले तेस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त 100 भन्दा बढी हलहरूमा चलिरहेको छ र यो फिल्मले हलहरूमा राम्रै सोच पाइरहेको छ भन्दा फरक नपर्ला। साथीहरू, रामनाम सत्य फिल्म एक्सन जनरामा आधारित रहेको छ र पब्लिकहरूबाट यो फिल्मलाई पनि राम्रै रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि यो फिल्मले राम्रै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 3 करोड 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब सोमबारको दिन चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गर्दाखेरि भोलि शनिबारसम्मको कति कलेक्सन सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 15 दिन पार गरिसकेको छ र आज 15औं दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। बिहानको सोजहरूमा हेर्ने हो भने लगभग त 8 देखि 10% को अकुपेन्सी देखिएको थियो। दिउँसोको सोजहरूमा 10 देखि 15% को देखियो भने इभिनिङ र नाइटमा पाएको सोजहरूमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 10-15% कै देखिएको छ। यसै कारणले गर्दाखेरि आज 15औं दिन रामनाम सत्य फिल्मले बक्स अफिसमा लगभग त 3 देखि 5 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। लगभग त 3 करोड हाराहारीको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नेपालबाट मात्रै 5 देखि 6 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। जुन कलेक्सन लगभग यो फिल्म नेपाली बक्स अफिसमा नगर्ने नै देखिरहेको छ, तर ओभरसिज र विभिन्न राइट्सहरूबाट भने चाहिँ निर्माता सुरक्षित भइसकेका छन्। र नेपाली बक्स अफिसमा भने चाहिँ यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 3.5 करोड माथि जाने देखिरहेको छ। र भोलि शनिबार छुट्टी भएको कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सन अझै बढ्ने सम्भावना देखिएको छ। र यो फिल्मको अब लाइफ टाइम कलेक्सन 3.5 करोडबाट कति माथि जान्छ त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। पछिल्लो समय यतिखेरका नाम चलेका स्टारहरूको फिल्मले लाइफ टाइम कलेक्सन 3 करोड पनि पुगाउन सकिरहेका छन्। 3 करोड त कुरै छाडिदिउँ, 1 करोड पनि पुर्याउन नसकिरहेको बेलामा विराज भट्ट जस्तो एक जमानाको स्टारले अहिले पनि बक्स अफिसमा आएर बबालको कलेक्सन मात्रै गरिरहेका छैन, स्टारहरूलाई पनि बक्स अफिसमा चुनौती दिइरहेका छन् र रियल स्टारडम भनेको के हुन्छ यतिखेर विराज भट्टले सबैलाई देखाइदिइरहेका छन्। र यही वर्ष अब विराज भट्टको 12 गाउँ 2 आउँदैछ, जुन फिल्ममा हामीले विराज भट्टको छोरा समीर भट्टलाई पनि देख्न सक्छौँ। त्यो फिल्मले झन् बक्स अफिसमा सुनामी ल्याउने त कन्फर्म नै देखिएको छ।
अब हामी चर्चा गर्न गइरहेका छौँ आजबाट प्रदर्शनमा आएको चलचित्र परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सृजना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150देखि 170वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाएको छ। आज पहिलो दिन यो फिल्म नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा मात्रै लगभग त 150भन्दा बढी सोजहरू पाएको थियो। साथीहरू, परालको आगो नामले नै आजभन्दा 45 वर्ष अगाडि नै फिल्म बनिसकेको छ। तपाईँहरूलाई जानकारी गरौँ, नेपाली साहित्यको चर्चित स्रष्टा गुरुप्रसाद मैनालीको प्रसिद्ध कथा सङ्ग्रह नासोमा समावेश परालको आगो कथाबाट प्रेरित छ, जसले श्रीमान श्रीमती बीचको सम्बन्ध र द्वन्द्व र सामाजिक यथार्थलाई प्रस्तुत गर्दछ र त्यही नामले र त्यही कथावस्तुलाई यतिखेर नयाँ तरिकामा निर्देशक लक्ष्मण सुनारले बनाएका छन्। साथीहरू, परालको आगो फिल्मलाई आज जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स मिलिरहेको छ। अब यो फिल्मको पुरै वर्ड अफ माउथ एक दुई दिनमा बाहिरिने नै छ। अब वर्ड अफ माउथको कारणले गर्दाखेरि आउने दिनहरूमा यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा राम्रै सुरुवात गर्यो भन्दा फरक नपर्ला। यो फिल्मको आज दिउँसभरिको अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग त 15देखि 20 प्रतिशतको देखिएको थियो। दिउँसो अकुपेन्सीमा जम्प देखियो, लगभग त 30देखि 35 प्रतिशतको अकुपेन्सी देखियो भने अहिले इभिनिङ र नाइट सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने भए 30देखि 40% हाराहारीमा देखिएको छ र आज धेरै हलहरूमा यो फिल्मले 50देखि 80 प्रतिशतसम्मको अकुपेन्सी लिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन परालको आगो फिल्मले बक्स अफिसमा नर्मली पनि 20देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भोलिको दिन यो फिल्मको कलेक्सन अझै बबाल आउने देखिरहेको छ, किनभने भोलिको निम्ति यो फिल्मको एडभान्स बुकिङ निकै राम्रो भइरहेको छ। धेरै हलहरूमा अहिलेदेखि नै बिहानको सोजहरू फास्ट फिल्ममा जान थालिसकेको छ। त्यसै कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सन नर्मली पनि 50 लाखभन्दा माथि नै आउने सम्भावना देखिएको छ। र आइतबार पनि बिदै भएको कारणले गर्दाखेरि आइतबारसम्म लगभग त यो फिल्मले 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। र यसरी नै पोजिटिभ वर्ड अफ माउथ बाहिरिँदै गयो भने यो फिल्मले आउने हप्ताको डिलेमा पनि बक्स अफिसमा बब्बालको कलेक्सन गर्ने सम्भावना देखिएको छ। र परालको आगो फिल्म सौगात मल्ल, प्रकाश सपुतदेखि लिएर सुहाना थापाको निम्ति सफल हुनुपर्ने नै देखिएको छ, किनभने सौगात मल्लको पछिल्लो फिल्महरू बक्स अफिसमा नराम्ररी ब्याक टु ब्याक फ्लपदेखि लिएर डिजास्टर भइरहेको छ भने उता प्रकाश सपुतको फिल्महरू पनि बक्स अफिसमा खासै चलेको देखिएको छैन। र सुहाना थापाको पनि पछिल्लो फिल्म भगवत गीता बक्स अफिसमा नराम्ररी फ्लप भएको थियो र एक त उनले आफ्नो ब्यानरभन्दा छुट्टै ब्यानरमा बाहिर पहिलोचोटि काम गरेकी छिन्। त्यसै कारणले गर्दाखेरि उनको यो फिल्म बक्स अफिसमा सफल हुनुपर्ने नै देखिएको छ। अब परालको आगो फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरू रामनाम सत्य, पहाड र परालको आगो फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई तिनवटा फिल्महरूमध्ये सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।